गाइज, सबैजनालाई welcome to my YouTube channel. आज चाहिँ म भ्लगको साथमा आइसकेको छु हजुरहरूको साथमा। अनि पानी परिरहेछ, भ्लग बनाउँदै हिँडिरहेको छु अहिले। म चाहिँ आज चाहिँ हाम्रो मामाको गाउँ जान लाग्छु, बाता गाउँ। अनि अहिले गाडीमा चाहिँ भ्लग बनाउने भने टाइमै पुगेन के, अनि गाडीमा पनि यताउता भयो, ठाउँै पुगेन, अनि ढिलो पनि ढिलो भयो। त्यो भएर चाहिँ पानी परिरहेछ। अनि अब एकछिनमा चाहिँ गाउँ पुगिन्छ होला। के कस्तो हुन्छ भिडियोहरू देखाउँदै जानेछु। भोलि पनि आउँछ, पार्ट वान र पार्ट टू गरेर आउँछ। सबैजना चाहिँ हेरिदिनु होला, माया गरिदिनु होला। अनि मेरो माहुली बारा कस्तो छ, माहुली गाउँ कस्तो छ, सबैले कमेन्ट गरिदिनु होला। अनि म बाँकी कुराहरू देखाउँदै जानेछु। तर अब तल त्यहाँ देखिएको यो पारीको चाहिँ उर्चु गाउँ हो। अनि माथि चाहिँ चिमारा मालिकति भयो। यहाँ नदी आइरहेछ तल, नदी लास्टै हल्लिन्छ के, पानी यस्तो आइरहेको रहेछ, पहिरोहरू यस्तो आउने रहेछ यहाँ। अनि बल्ल बल्ल शुक्रबारको टाइम मिलाएर आज चाहिँ मेरो माहुली गाउँमा आउँदैछु, जाँदैछु। बाँकी के के हुन्छ देखाउँछु म। यो चाहिँ कसको घर रहेछ, बाटो त लास्टै छ कि फेरि पहिरो आएर हेर्नु न तल। अब कतिखेर पुगिने हो। आज चाहिँ अहिलेको भ्यू देखाउँछु भनेको थिएँ, अब देखाउनु नपाउने भएँ। अब बाँकी चाहिँ भोलि बिहान मर्निङको गाउँको यताउताको भिडियोहरू आउँछ, हेरिदिनु होला। त्यहाँ हो कि उता साइड त्यही हो भन्दा नि माथि चाहिँ पातारासी पर्छ, शङ्कर झरना जानेबाट त्यहाँबाटै हो, त्यो रोड हुँदै जाने हो शङ्कर झरना। अनि पारी चाहिँ उर्चु गाउँ हो, ऊ त्यो नारापुरी हो क्या। यहाँ चाहिँ के के सबै देखाउँछु म, हेर्दै जानु होला, माया गरिदिनु होला। पनि अझै छ माथि, त्यहाँ रोड देखाएको छ, मोडे मोड छ माथि, त्यो कुहिरो लागेको छ त यहाँनिर, त्यो लेकको त्यहाँभन्दा परि जानुपर्ने हो कि, त्यहाँ गएपछि बल्ल पुगिन्छ। त्यहाँबाट 15 मिनट तल झसेको पछाडि घरमा पुग्ने हो। आज चाहिँ म पाहुनाको रूपमा जाँदैछु, धेरै वर्ष पछाडि जाँदैछु। अनि यहाँ चाहिँ स्याउहरूको फार्म पनि टन्नै छ, स्याउहरू लागेको रहेछ, यहाँ चाहिँ स्याउहरू देखिन्छ थोरै थोरै। अरू माथि गाउँतिर होला टन्नै, यहाँ चाहिँ थोरै स्याउहरू देखियो। अनि बाढी पनि लास्टै बढाएको थियो अहिले पानी, अब बर्खा याम भयो, अनि बाढीहरू आउने यता त हुने चाहिँ हुन्छ। अनि फुवा उता माथि पातारासी जाने, उता देखिन्छ त त्यो रोड, त्यहाँबाट जाने हो पातारासी। उता नदी आइरहेछ तल, माथि चाहिँ रोड छ, त्यहाँबाट जाने हो शङ्कर झरना, पातारासी गाउँपालिका सबै त्यहाँबाट जाने हो। यहाँ मेरो युट्युब च्यानलमा सबै साथीहरू चाहिँ पातारासीकै हुनुहुन्छ, आफ्नै ठाउँतिरको हुनुहुन्छ। त्यही पनि बाहिरतिरको साथीहरूले चाहिँ साथीहरूको लागि चाहिँ जानकारीको लागि चाहिँ भनिदिएको। यहाँ चाहिँ नदी तल त्यहाँ देखिन्छ, बाटो चाहिँ यस्तो छ कि। अनि यहाँ चाहिँ त्यस के छ भन्दाखेरि त्यो मेन सडकभन्दा तल त्यो उच्च तल देखिन्छ, त्यहाँबाट हो। यहाँ चाहिँ एउटै मात्रै गाउँ पर्ने भएको कारणले चाहिँ अनि त्यहाँ रोडहरू राम्रोसँग काटेर हिँड्दो रहेछन्, स्याउ उता लागेका छन्, सबै टन्नै छ, राम्रो रहेछ हरियाली, ठिक छ। यहाँ चाहिँ कस्तो पहिरो आएछ म चाहिँ देखाउँछु, हेर्नु कस्तो पहिरो आएछ तल, पहिरो आएछ। मलाई नै पहिरो पुग्छ जस्तो पहिरो त लास्टै आउने रहेछ, पानी परेर त होला खोइ, तर अत्याधिक मात्रा आउने रहेछ। यो पहिरो आएर बाटोको हालत खराब रहेछ जानलाई। अलि ढिलो भइसकेको थियो, गाडी पाएँ ठ्याक्क, अनि त्यो भएर चाहिँ अनि अलि राम्रो भयो, नत्र चाहिँ यस्तो समस्या हुन्थ्यो मलाई, कोही छैन हुन्छ। यहाँ यता हेर्नु, यहाँ देखिन्छ कस्तो छ बाटोको अवस्था, कहाँबाट जाने हो अब भनेको कि मै पुग्ने हो कि गाह्रो छ, कहाँबाट जाने हो। आम्बो बाटो लास्टै खराब छ त, यहाँबाट त यति हुन थाल्यो लास्ट, कसरी जाने हो, मरिन्छ कि क्या हो, ज्यान जोखिममा छ, ज्यान जोखिममा। कस्तो पहिरो भएको छ। अनि गाडी जाने त सपना मात्र हो यहाँ त, गाडी जाने सहर जस्तो सेवा सुविधा हुने टाइपको भनेको त यहाँ चाहिँ सपना। ओहो हो, लास्टै बाटो रहेछ क्या।
माटो चाहिँ झरिरहेको छ, ऊ माटो झरिरहेको छ त्यता, यो फोटोमा देखिरहेको छ माटो। हो माटो झराउनु देखेर माथि आएँ। अब चाहिँ बाँकी के हुन्छ म देखाउँछु। यस्तै जोखिम छ के बाटो, नेपालको अवस्था, गाउँघरको अवस्था त यस्तो गाह्रो छ। यहाँ त 1-2 घन्टा चाहिँ सामानहरू पनि बोकेर ल्याउनु पर्ने अवस्था छ कि। बजारबाट चामलहरू भयो, खाद्यान्नका सामानहरू आफूलाई चाहिने नेसेसरी हुने टाइपको खानेकुराहरू सबै ल्याउनलाई चाहिँ बजारमै गएर बोकेर ल्याएर यत्रो लेक माथि त्यो देखिरहेको लेक कटाइसके पछाडि बल्ल हुने हो कि। म अघि तल त्यहाँ थिएँ, अहिले चाहिँ माथि आइसकेँ। अब बाँकी के के हुन्छ देखाउँदै जानेछु। यो बाटोबाट हो कि यो बाटो जानु नजाउँ, पहिरो आएको छ, यो बाटोबाट जानु पर्ला, सर्टकट बाटोबाट। ओहो गाह्रो छ। अब चाहिँ पानी, बर्खाको पानी बढेर स्याल परेको रहेछ। यता त घाँस टन्नै उडेछ क्या, पछि चाहिँ सफा हुने बाटो कहाँबाट हो भन्ने हो कि। फार्मतिर त झरेन, उता फार्म छ फेरि, कहाँ पुग्छ रे, कहाँ गयो भन्ने पनि थाहा छैन मलाई खासै। बाटो चाहिँ स्थिति खराब छ, पत्थर चोर भन्ने खेद्ला नि, कहाँबाट हो बाटो, बिचुक भइसक्यो यहाँ बाटो पत्ता नलागेर। यो बाटो त बाटो यो यहीँ छ, पानी आइरहेछ। यो बाटोबाट कुकुरहरू छन् कि घरतिर, कहाँ रहेछ घर देख्यो देख्नु त खै अब मान्छेहरू हुनुहुन्छ नि। घोगा घोगा हो घोगा, कसलाई खान मन छ घोगा, यस्तो पाउँछ है। बाटो त खराब जस्तो छ, हेर्दै आएँ कि अब म कहाँबाट हो बाटो, कुन ठाउँबाट हो बाटो थाहा छैन। यत्तिकै सुङसुङ हिँडेको बाटो चाहिँ त्यहाँ रहेछ। पानीले बाटो साटो पुगेको रहेछ, गाह्रो छ अवस्था, गाह्रो छ, गाह्रो अवस्था, के गर्ने जाने हो। यहाँ पनि जङ्गल छ, यी कुकुर भुक्छ नि त यार, खेद्ने त होइन कहिले। तल त्यहाँ मान्छे आउन छन्, तिनीहरूसँगै जानुपर्छ कि हो। कुकुरको डर लाग्यो मलाई, खेद्ने टाइपको छ। घर त देखेको छ माथि, त्यहाँभित्र घर छ कि यहाँभित्रै घर छ। खेद्नु जस्तो छ कुकुरहरूलाई, रोक्नुपर्ने अवस्था भयो, एकछिन रोक्छु म। औ मार्ला बच्यो, भन्न धन्न बच्यो। औ उसले त खतमै पार्दै थियो। गाउँहरूको कुकुर झन् खतरा हुन्छन् क्या, भेटायो कि सकायो, गाह्रो हुन्छ कुकुरहरू भेटिन्छन्। बाटो यस्तो छ, फार्म घरमा कुकुर रहेछ कि फार्महरू मैले चाहिँ कुकुरहरूले सेप जस्तो छ बाटो। आम्मामा झाडी झाडी रहेछ त जताततै, कसरी जाने हो। पानी पनि छ, कुकुरहरू अर्को घरमा छ कि कहिले गाडी नखेट्यो भने सकियो। सेप बाटो झाडी छ, थकाइ लागिसक्यो कि उकालोमा हिँड्दा हिँड्दै। अनि कुकुरको पनि डर लागिरहेछ कि, अलिक खेदिदिएछ कि, खेद्न लाग्थ्यो कि कुकुरले। उता देख्ने चराहरू छ, चराहरू कस्तो लडाइरहेको छ कि, जुमै भइरहेन। अनि चाहिँ आज फेर्नु कोदोहरू पुगेका रहेछन्, घोगाहरू कोदोहरू पुगेका छन् यता। अनि माथि बाहिरको त सबै माथि खुला छ। बल्ल बच्चायो नि, नत्र त कुकुरले सिद्धाउने रहेछ आज, कुकुरले त नत्र सिद्धाउने रहेछ आज। बल्ल बल्ल बचायो, उकालो छ, स्यासै भइरहेछ, मान्छेहरू को पनि भेटिरहेको छैनन् कि। यतातिर मान्छेहरू बजार खासै झर्दैन कि क्या हो।
बस्ने यता गर्ने गर्छन्। गाउँमा चाहिँ स्कुलहरू पनि छ होला सायद। स्कुलमा नि भोलि जान्छु म एकछिन बिहान, मर्निङ टाइममा बिहान उठेर अनि यता त घुमेर जानु पर्ला। पहिला दसैँको तिहारको बेला आउँदाखेरि आइन्थ्यो, अनि त्यो भएर चाहिँ अलिक ठुल्ठुलो भयो नि त, यता त पढ्नुपर्छ, यता त गर्नुपर्छ, बिजी भइन्छ, आउनै नपाएर हामी नमिलाएर झो भयो क्या। अन्त भएर आज चाहिँ शनिबार छ, बज्यैले नि भन्नु थियो आउनु भनेर, जाऊँ भन्ने भयो। अनि त्यो भएर चाहिँ आएको। घोगा हेर्नु न यस्तो लागेको छ। अरू ठाउँतिर पानी परिरहेको छैन, यतातिर त पानी नपरेर पहिरोहरू गइरहेछ जताततै। सबै चाहिँ केयरफुल हुनु होला, आफ्नो सोच चाहिँ आफै अपनाउनु होला। फर्स्ट बोल्ने नि कस्तो अप्ठ्यारो अप्ठ्यारो लागिरहेको हुन्छ कि। अब यहाँ चाहिँ अहिले म एक्लै छु त भ्लग बनाउँदाखेरि, अहिले चाहिँ आफ्नो मामाको गाउँ पनि बेला एक्लै पनि छु, त्यो भएर चाहिँ केही अप्ठ्यारो फिलै भएको छैन। अब पछि चाहिँ अप्ठ्यारो फिल हुन सक्छ कि। अनि गाउँ गइसके पछाडि गाउँको भ्यूहरू देखाउँदाखेरि अलि असजिलो हुनुपर्छ। गाउँमा नेट चल्दैन होला। भिडियो चाहिँ भोलि बिहान नै आउँछ होला, भोलि बेलुकातिर आउँछ होला। शुक्रबार गएको, शनिबार त्यहाँ बसेको, अनि फर्केको सब आउँछ होला, हेर्नु होला सबैजनाले। कसरी यो गाउँलाई चिन्नुहुन्छ भने चाहिँ मेरो मामाको गाउँ चाहिँ पातरासी 6 बाता भन्ने ठाउँ हो। अनि उता त्यहाँ चाहिँ स्याउको फार्म छ कि पुरै, यता चाहिँ बढी नै स्याउ हुन्छ कि, मुस्टुतिर घोडासिनतिर सबै स्याउमा त्यो स्याउको बगैँचाहरू मात्रै छ त्यहाँ, सब स्याउको बगैँचा छ। यहाँ उता घोगाहरू देखिन्छ, उता चाहिँ तल उठ्छ चौतारा हो त्यो चाहिँ। अनि माथि भएको चाहिँ त्यहाँ घरहरू पनि लगाएर रहेछन् माथि त्यहाँ। अनि बाँकी अब हेर्दै जान्छौँ। एउटा खुलो छ, यता फेरि पानी परिरहेको छ, सिमसिम पानी परिरहेको छ। अनि बसमा चाहिँ उता तल बस आयो, उता त्यो चाहिँ पातारासी जानेलाई स्टुडेन्टहरू हुन् कि क्या, सबैजना कोकिरहेछन्। बस आयो, म पुगिसकेँ यता। यहाँ बाटो चाहिँ बन्द अरे, किन हो कि जान नमिल्ने हो मलाई, म जान नमिल्ने हो कि क्या हो, आज नो इन्ट्री हो कि क्या। त्यो घर देखिन्छ उता, यो रोडबाट आउने रहेछ, म सर्कलबाट आएँ र छिटो पनि पुगेँ। हो हो लास्टै थकाइ लागिसक्यो कि, गोइमा थकाइ लागेको छ, थकाइले त पसिना आयो। त्यो त हेर्नु, म चाहिँ प्रत्यक्ष भ्यू भन्दा नि आफ्नो फेस भन्दा पनि देखाएको थोप्रा त किन देखाउनुपर्छ भनेर पनि हुन्छ कि, त्यो नेचर छ त्यसलाई देखाउनु अलिक बढी नै रुचाउँछु। अब फाइनली गाइस पुगियो बाता गाउँ। माथि टपमा यस्तो देखिएको छ, कुहिरो लागेको छ, कुहिरो लागेको छ, यहाँ यस्तो छ। नआएको मान्छेहरूले हेर्नु होला कस्तो रहेछ त बाता गाउँ, वडा नम्बर 6 पातारासी यसरी पनि देखिन्छ। मान्छेहरू आइसकेपछि मलाई चाहिँ लाज लाग्छ फेरि, गाह्रो त्यहाँनिर हो कि मलाई। अब जस्तो हेरिराखेँ भिडियोहरू बनाउनु त केही लाग्दैन, मान्छे आइसके पछाडि अलिक समस्या नै त्यही। यहाँबाट यता कहाँ जाने बाटो रहेछ, मन्दिर जाने होला, त्यहाँ उता चाहिँ लोर्पा जाने बाटो त्यहाँ हो, तल उता देखिन्छ त्यहाँ। अब घरहरू देखिन लाग्छ थोरै थोरै, अब देखिन्छन् अब एकछिनै। पानी टन्नै परिरहेको कि अलिक अलिक मोबाइलको स्क्रिन नै बिग्रिन लाग्यो। एकछिनमै तल पुगिसकेपछि म देखाउँछु भ्यू, ब्लर ब्लर देखाइरहेको छ, पानी पऱ्यो त्यो भएर। त्यो झेकुटी बासिरहेको छ कि त्यो झिकुटी के भन्छ, झिकुटी भन्छ कि झेकुटी भन्छ, पानी भयो देखिँदैन तल त्यहाँ रहेछ, तल त्यहाँनिर देखिनु भयो, सानो देखियो, अब यहाँनिर देखियो बाँच्यो बर्खा मासको झरी पानी परेर हो। कस्तो पानीको पऱ्यो मऱ्यो कि लास्टै तनाव भयो कि अलिक चाहिँ छाता ओरेरै भयो नि आउँछु भन्ने भएर भलक चाहिँ त्यतिको स्टार्ट गरिदिएँ मैले। अब चाहिँ म पुगिसकेँ फाइनली गाउँमा। अनि गाउँमा पुग्नु लागिसकेँ। यता देखिन्छ दृश्यहरू सबै देखाउँछु म। अनि मेरो फेसभन्दा नि बढी चाहिँ प्राथमिकता चाहिँ म भिडियोलाई दिन्छु कि, किनभने सबै त्यहाँ मेरो चाहिँ देखिन्छ। अब कुनै पनि ठाउँको बारेमा एक्सप्लोर गर्नु खोजिरहेको हुन्छ, त्यो भएर चाहिँ भिडियोमा देखाउँछु। हजुरहरू चाहिँ हेर्नु होला भिडियो कस्तो देखिन्छ। आइसकेँ बाता गाउँ, यहाँ चाहिँ उता देखिन्छ गाउँ, छाताले छेक्यो छेक्यो देउराली यहाँनिर देखियो, त्यो सानो गाउँ छ त्यहाँ हो। अब बाँकी चाहिँ ब्याक क्यामेराबाट के के हुन्छ भ्लगहरू म यति बोल्दै जानेछु, भिडियो अन हुने नै हुनेछ। अनि सबैले कमेन्ट गरिदिनु होला, यो गाउँको मान्छेहरूले चाहिँ पनि सेयर गरिदिनु होला। अनि आफ्नो यो गाउँको आफ्नो गाउँको बारेमा चाहिँ के लेख्नुपर्ने, कमेन्ट छोड्नुपर्ने भएपछि कमेन्टहरू छोड्नु होला। थकाइ लाग्यो कि लास्ट उकालोमा आउँदा आउँदै। अब एकछिन घर पुगिन्छ। अब के के हुन्छ भोलि बिहान देखाउँछु। बाँकी पार्ट 1मा यो आउँछ, पार्ट 2मा यो आउँछ र फेसबुक अकाउन्टमा पनि आउँछ। फेसबुक अकाउन्टमा पनि छ मेरो, त्यस पेजमा, त्यसमा पनि आउँछ अनि युट्युब च्यानलमा पनि आउँछ। अनि यता चाहिँ यहाँको गाउँको मान्छेहरूले चाहिँ अनि हजुरहरू सबैले चाहिँ माया गरिदिनु होला। यो गाउँ कस्तो लाग्यो, के गर्यो, कमेन्ट गरिदिनु होला। एक्लै छ गाउँ चाहिँ, एक्लै छ, सडक सञ्जाल पनि छोएको छैन। अनि अटोमेटिक यहाँ चाहिँ यहाँकै गाउँहरूमा वासीहरूले चाहिँ मिलेर चाहिँ रोड ल्याएको छन्। रोड चाहिँ सानो छ, यताउता छ, गाडीहरू नचल्ने रहेछ। अनि के छ भन्दाखेरि बाटो चाहिँ ठाउँ ठाउँ भत्किएको रहेछ कि, भत्किएको रहेछ। समस्या प्रब्लमहरू खाद्यान्न वस्तुहरू यताउता ल्याउनको लागि चाहिँ बजारै जानुपर्ने, बोकेरै ल्याउनु पर्ने अवस्था छ। त्यो चाहिँ दुःख लाग्दो कुरा हो। र बाँकी चाहिँ एक्लै गाउँ छ अनि सुन्दर पनि छ, राम्रो पनि छ, चिटिक्क छ गाउँ, सानो गाउँहरू छ। अनि के के हुन्छ भोलि बाँकी कुराहरू देखाउँछु। आज चाहिँ यति नै हुन्छ। बाँकी चाहिँ अहिले भिडियोमा चाहिँ ब्याक क्यामेराबाट देखाउँछु, सबैजनालाई हेरिदिनु होला। म चाहिँ यहाँ देखियो गाउँ, उता चाहिँ त्यहाँ हो, त्यो गाउँ हो, यहाँ देखिन्छ कस्तो छ बाता गाउँ। सबैले चाहिँ कमेन्ट गरिदिनु होला कस्तो छ। यहाँ माथि देखिन्छ, त्यहाँ पनि घुम्न लायकको ठाउँहरू त धेरै छन् अरे सुनेको। अनि म चाहिँ आफ्नै मामाको गाउँ भएर नि म अहिले यति धेरै वर्षपछि आइरहेको छु। यहाँ चाहिँ पुरै यो चाहिँ के भन्छ, ठाउँको नाम चाहिँ थाहा भएन ठ्याक्कै। अनि यहाँ चाहिँ के गर्छन्, घोगा टन्नै बिया छन्। अब बाँकी के के छ देखाउँछु। बाटो यस्तो छ, सानो बाटो छ। माथितिर चाहिँ टन्नै घोगै घोगा, घोगा मकैहरू, मकै अनि कोदोहरू अनि त्यसरी अनि स्याउहरू ओखरहरू लगाउने गरिँदो रहेछ यहाँ। उता देखिएको चाहिँ त्यो उता जाने बाटो चाहिँ लोर्पा जाने बाटो अरे। त्यहाँनिर त्यहाँ पनि रोड काटिसकेको रहेछन्। अहिले चाहिँ रोड काटेर चाहिँ त्यो बाटो जोड्ने अनि उता गएर लोर्पा चाहिँ गाउँ जोड्ने बाटो बनाइसकेको रहेछन्। त्यो बाटो चाहिँ राम्रो होला जस्तो छ, तर चाहिँ देखिन्छ बाटो, त्यो चाहिँ बाटो चाहिँ राम्रो छ। त्यो बाटो चाहिँ अरू चाहिँ यहाँ राम्रो बोल्लर बोल्लर देखिरहेछ, पानी परिरहेको छ नि त, त्यो भएर परे पछाडि चाहिँ पानीबाट नभिजोस् भनेर चाहिँ बस्नको लागि चाहिँ सिटीहरू पनि थियो कि क्या जस्तो लाग्छ उचारेर। अनि त्यहाँ चाहिँ घुम्टी जस्तो के टक्क लाएर मान्छे बस्ने टाइपको के यस्तो टक्क लाएर कसैको सम्झनामा रहेछ। अनि पानी मेघ आएको बेला, पानी परिरहेको बेला यहाँ बस्ने टक्क बस्ने ठाउँ चाहिँ रहेछ। त्यो चाहिँ पछाडि चाहिँ अब हुन्छ, एकछिन विकासै हुन्छ। अब बाँकी चाहिँ हामी अब भिडियो बनाउँछौँ उता चाहिँ विकासै भएर रहेछ कि। हेर्नु न पुरै पिच छ क्या यहाँ, टक्क गाउँसँगै पिच हो कि के जस्तो लाग्छ। कहाँसम्म छ हेर्छु है, पानी पिचै गरेको छ कि यहाँ, पुरै पिच छ, मारो पिच छ, पिच गरेका छन्। अनि हिलो हुन्छ भनेर चाहिँ होला मान्छेहरू चाहिँ गाईहरूलाई चाहिँ दाबो काटेर आउने रहेछन् कि घाँसहरू काटेर। कस कसको गाउँ हो, कस कसको घर हो हेर्नु होला है, कमेन्ट गरौँ है सबैजनाले। फलफुलहरू स्याउहरू टन्नै स्याउ लागेका छन्। तलबाट चाहिँ स्याउ देखिन्छ। खाने भए आउनु है सबैजना, जुम्ला अनि स्याउ खान मन छ भने सबैजना चाहिँ जुम्ला चाहिँ आउने स्याउ हेर्नु। के चाहिँ गरेर रहेछन् यहाँ बाटो स्ट्याचु के बनाएर छन् बाटो। कसको ठुलो घर रहेछ त त्यहाँ, उता चाहिँ कस्तै ठुलो घर मानियो क्या त्यो कसको बिचको घर। घरहरू चाहिँ ठुलो ठुलो बनाएको छ कि गाउँ हो, तर पनि ठिक छ, बनाउनु पर्छ सबको होला नि त। के अर्को के बास्ना आयो कि यहाँनिर आएर गाउँतिर मिठो मिठो पाकेको बास्ना हो कि के हो। बत्ती नै आउने रहेछ, बत्ती आएन कि जस्तो लाग्थ्यो, आइरहेको रहेछ। मान्छेहरू टन्नै बस्छन् होइन। अब चाहिँ के हुने हो बाँकी कुरा चाहिँ गाह्रो छ गाइजहरू, झ्याउ लाग्छ गाउँभित्र खिचाउन पनि। भोलि सट्ट अब जस एक्लै एक्लै गएर खिचाउनु होला, किनभने चाहिँ झ्याउ हुन्छ त फेरि, कसैको प्राइभेसी भङ्ग गर्नु त मिल्दैन। त्यो पनि केही छैन, बनाउँछु भिडियो, कसले के भन्दो रहेछ हेर्छु म पनि। केटाहरू टन्नै त्यहाँ बसेका छन् कि केटाहरू पनि के के गर्नु होला, टन्नै बसेका छन् त्यहाँ। ए भाइ त्यहाँ मलाई आउँछ भनेर कि क्या हो, ठुलो घर त्यहाँ छ, सबजना त्यहाँ बसेका छन्, हाई गरिरहेछन्, हाई गरिरहेछन् क्या, हाई गरे हाई गरे हाई गरे, मलाई चिनान् कि नै, हाई गरे। साथीहरू पनि छन् त यसो गाउँमा टन्नै छन् साथीहरू। खै अब तिनीहरू नआउनु सक्छन् यता। अब गाउँ लागिसक्यो, हामी गाउँ जाँदैछु, हामी भन्छौँ म चाहिँ गाउँ जाँदैछु है गाइजहरू। यहाँ बाटो चाहिँ पुरै पुग्छ क्या, पुरै टोटल्ली। कस्तो बल्ल देखिरहेको छ क्या, त्यहाँ हावा छिर्ने रहेछ। पानी आइरहेको छ, पानी खाने त्यही धारो त्यो उता त्यहाँ छ।
यहाँनिर यसलाई के भन्छ, किनारा भन्छ क्या हो। मास्क लाउनु भनेर चाहिँ मैले भेटाउनु त सजिलो हुन्छ नि त। यस्तो रहेको छ। हिँड्दाखेरि भिडियो चाहिँ लास्टै अल्झिने भयो क्या त। देखियो गाउँभित्र इन्ट्री गर्दैछु। अब के के हुन्छ, के के छ। पानी परेर हल्लिरहेको छ, पानी हल्लिरहेको छ, यस्तो गरिरहेको छ, झन् पनि आइरहेको छ। यता जाने बाटो, गाउँहरू, यहाँ चाहिँ सरकारको घर, अर्धै माटो रहेछ। कहाँबाट जाने हो? यताबाट र बस चिनेन मुख छोप्दै हिँड्नुपर्छ होला। आइज
अन्डा ल्याउनु यहाँ
जानु कि जाउँ। को को छन् घर?
घर जिएस
के ध्यान के ध्यान जे
बसेको
अन्टी अन्टी काकिन अनुजा नरे कुन खेल्ला। यही हो घर चाहिँ फुलबारी। या दाइ आयो रे घर चाहिँ। नमस्कार। हाम्रो घरमा कोठा, अन्टीको कोठा, मामा बुवा किसिमको हो। अहिले चाहिँ भर्खर लाइट बलिरहेको थियो, अहिले लाइटै गएको यहाँ देखिन्छ, सबै देखिन्छ यहाँ। अहिले एकछिन पछाडि म लाइट अन गरेर चाहिँ खिचाउँछु। आन्टीको पढाइ चलिरहेको छ। हेरौँ लाइट कहाँनिर कन्फ्युज कि टाइप सी कि टाइप बी हो? ए टाइप बी रहेछ, बर्बाद भएको। अब चार्जर के लगाउने? ठिक छ, जस्तो हुन्छ त्यस्तो गर्छु। गाउँहरू आधा घर छ। आइगिस क्या भयो? नभ्याएर के हुन्न, यही राख त, एक ठाउँ राखिदिएस् है, छाता राम्रो राखिदिएस् है, हराइदिएर छन्। ए लौरा पुग्यो, अब बाँकी के के छ देखाउँछु। घर हो। अब बाँकी चाहिँ देखाउँछु पछि। अब पुगिसक्यो, अब भोलि नै हुन्छ। अब सायद सबैजना चाहिँ भोलि अब के के हुन्छ सबै देखाउँछु। अहिले चाहिँ खाना खाने या दसैँ दसैँहरू हुन्छ, त्यो भएर चाहिँ जस्तो पछि हुन्छ भोलि बिहान। अनि बाँकी बिहान मर्निङमा उठेर यताउता घुम्न जानु पर्ला, अनि त्यो बनाउँछु। स्कुलहरूतिर जान्छु तल, त्यो बनाएर